नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 8 को अनिवार्य गणित विषयको पहिलो एकाइमा रहेको पाठ रेखा र कोण सम्बन्धी केही समस्याहरू छलफल गर्न गइरहेका छौँ। भाइ बहिनीहरू, हामीले अघिल्लो कक्षामा यो रेखा र कोण सम्बन्धी विभिन्न, जस्तै एउटा भाइ बहिनीहरूले के गर्नुभयो, आसन्न कोण, अर्को शीर्षाभिमुख कोण, यसबारे यो विस्तृत छलफल गरिसकेकै छौँ। आज हामी यो पाठको एकचोटि हामी पुनरावलोकन गरौँ। जस्तो भाइ बहिनीहरूले यहाँनिर आसन्न कोण बारे कसरी छलफल गर्यो त हेर्नुहोस् त है। जस्तो हामीले यदि दुईवटा रेखाहरू एक आपसमा प्रतिच्छेदन भएको छ, यसरी हेर्नुहोस् है त भाइ बहिनीहरू, यसरी दुईवटा रेखाहरू एक आपसमा प्रतिच्छेदन हुँदाखेरि यहाँनिर कतिवटा कोणहरू बन्यो हेर्नुहोस् त। जस्तो मानौँ यहाँ कोण यो ए, यो कोणलाई हामी बी मानौँ, त्यस्तै यो कोणलाई सी र यो कोणलाई डी भनेर यसरी हामी मान्यौँ भने यहाँनिर अब यो जुन कोण ए र यो कोण बी, राम्रोसँग हेर्नुहोस् त भाइ बहिनीहरू, कोण ए र कोण बीले यहाँनिर यो दुवै कोणहरूमा यो एउटा रेखा जुन छ, यो रेखाको यहाँदेखि यहाँसम्मको जुन यो भाग छ यो साझा छ, अर्थात् यो दुवै कोणको यो के भयो त एउटा भुजा, यसलाई हामी बाहु भन्छौँ, कोणको बाहु, यो कोणको बाहु र अर्को बी कोणको बाहु साझा छ र दुवै एउटै शीर्षबिन्दुमा छ हो। यसरी भाइ बहिनीहरू यो कोण ए र बीलाई हामी के भन्यौँ, आसन्न कोण। त्यस्तै अब यो मात्र होइन भाइ बहिनीहरू, कोण सी र डी, अब यो रेखाको मुनि हेरौँ त, यो रेखाको मुनि हेर्ने हो भने हेर्नुहोस् त यो कोण डी, त्यस्तै गरी अर्को कोण के छ यहाँ सी, यो र यो कोणलाई पनि हामी के भन्छौँ त आसन्न कोण नै भन्छौँ। त्यो मात्र होइन भाइ बहिनीहरू, हेर्नुहोस् त अर्को यदि यो रेखालाई यसरी हेर्ने हो भने, यो रेखाको अब यतातिर हेर्ने हो भने हेर्नुहोस् त यो कोण बी र यो कोण सी, यो दुईटा कोण पनि के हुन्छ त आसन्न कोण नै हुन्छ। त्यस्तै गरी अब यता पनि कोण ए र कोण डी पनि हामी के भन्न सक्छौँ, आसन्न कोण भन्न सक्छौँ। र यी कोणहरूबारे अब भाइ बहिनीहरूले अघिल्लो क्लासमा पढिसकेकै छौँ। र एकपटक यहाँ चित्रमा हेर्नुहोस् है, जस्तो मैले यहाँ यो यताको यो रेखाको माथिल्लो भाग मात्र लिएँ, यसो लिँदाखेरि हेर्नुहोस् त यो रेखा र यो रेखा दुईटा प्रतिच्छेदन हुँदाखेरि यो रेखाको माथिल्लो भाग मात्र मैले यहाँ लिएको छु। हेर्नुहोस् त यसो लिँदाखेरि र यो कोण ए र यो कोण बीलाई हामी के भन्छौँ त आसन्न कोण होइन। यो अब यी कोणहरूको चाहिँ यो सरल रेखा भएको अवस्थामा हामीले के प्रमाणित गरिसकेका थियौँ त अगाडि, कोण ए र कोण बीको योगफल अर्थात् the sum of यो एडजसेन्ट एङ्गल्स है, सम अफ एडजसेन्ट एङ्गल्स कति आउने भयो, angle A plus angle B equals to 180 degree. अर्थात् यो दुईवटा यसरी सरल रेखाहरू एक आपसमा के त प्रतिच्छेदन भएको अवस्थामा बन्ने यो आसन्न कोणहरूको योगफल कति हुन्छ त 180, 180 डिग्री हुन्छ भनेर यो हामीले अघिल्लो कक्षामा भाइ बहिनीहरूले पढिसकेकै छौँ। र यस्तै गरी भाइ बहिनीहरू अर्को अब जस्तो दुईवटा रेखाहरू, फेरि दुईवटा रेखाहरूलाई फेरि हामी एकचोटि यहाँ खिचौँ त। जस्तो एउटा रेखा यहाँ यस्तो छ र अर्को रेखा यसरी खिचौँ, हेर्नुहोस् त यहाँ पनि दुईवटा रेखाहरू एक आपसमा के भयो, प्रतिच्छेदन भयो। र प्रतिच्छेदन हुँदाखेरि यहाँनिर कतिवटा यो चारवटा कोणहरू बन्यो नि यहाँ, होइन त। अहिलेको जस्तै हेर्नुहोस् त यहाँ कोण ए यो भयो, यो कोण बी राखौँ, यसलाई कोण सी भनौँ र यो कोण डी भनौँ। अब यहाँनिर यो चारवटा कोणहरूमध्ये अघि हामीले छलफल गऱ्यौँ, ए र बी त आसन्न भयो, ए र डी पनि आसन्न, सी र डी पनि आसन्न, बी र सी पनि आसन्न भनेर हामीले छलफल गऱ्यौँ। र भाइ बहिनीहरू अब हेर्नुहोस् त ए र सी जुन छ नि, यो कोण ए र कोण सी, राम्रोसँग हेर्नुहोस् त, कोण ए भनेपछि हेर्नुहोस् त यति भाग है, यो माथिको यो कोण भयो र कोण सी भनेको यो भयो। हेर्नुहोस् त कोण ए र कोण सी तथा यो कोण बी र कोण डी त आसन्न भएन, होइन त। यस्ता कोणहरूलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि कोण ए र कोण सी अर्थात् कोण बी र कोण डी, यी कोणहरूलाई हामी शीर्षाभिमुख कोण भनेर भन्छौँ। र यी कोणहरूको सम्बन्ध के हुन्छ अब यो बारे पनि पहिले हामीले छलफल पनि गरिसकेकै छौँ है, फेरि एकपटक यसलाई पनि हेरौँ त एकचोटि। जस्तो दुईवटा सरल रेखाहरू एक आपसमा यसरी प्रतिच्छेदन हुँदाखेरि यो शीर्षबिन्दुको यो विपरीततिर बन्ने कोणहरू, शीर्षबिन्दुको यो विपरीततिर बनेका कोणहरू जस्तै ए र सी अनि बी र डी, यी कोणहरू के हुन्छ त यसरी ए बराबर सी र बी बराबर डी, जसलाई हामी यसरी पनि बुझ्न सक्छौँ दुईवटा सरल रेखाहरू आपसमा प्रतिच्छेदन हुँदा बन्ने शीर्षाभिमुख कोणहरू बराबर हुन्छन् भनेर हामीले यो अघिल्लो कक्षामा पढिसकेको कुरा हो। र भाइ बहिनीहरू, अब यी जुन यो कोणहरूको आसन्न कोण र शीर्षाभिमुख कोणहरूको यो जुन यसको चाहिँ अब यो प्रपर्टी अथवा यसको यो गुणहरूलाई हामी प्रयोग गरेर कसरी चाहिँ अभ्यासका चाहिँ समस्याहरू हामी समाधान गर्न सक्छौँ, अब यतातिर लागौँ है त। जस्तो भाइ बहिनीहरूको चाहिँ यो अभ्यास 1.1 को चाहिँ अभ्यास 1.1 छ भाइ बहिनीहरू, हेर्नुहोला। अभ्यास 1.1 को अब केही समस्याहरूलाई हामी समाधान गर्न गइरहेका छौँ। र भाइ बहिनीहरू, यो अभ्यास 1.1 को यो प्रश्न नम्बर 1 र 2 यो परिभाषाकै आधारमा भाइ बहिनीहरूले गर्न सकिन्छ भन्ने कुरा मलाई लागिरहेछ। र अब हामी प्रश्न नम्बर 3 को कतिर लागौँ है त। राम्रोसँग हेर्नु होला, प्रश्न नम्बर 3 को कमा के रहेछ एकचोटि हेर्नुहोस् त। हेर्नुहोस् त, प्रश्न नम्बर 3 को क। प्रश्न नम्बर 3 मा के भनेको छ भन्दाखेरि दिएको चित्रमा x को मान पत्ता लगाउनुहोस् भनेको छ। अब यस्तो जुन दुईवटा यहाँ सरल रेखाहरू प्रतिच्छेदन हुँदाखेरि एउटा कोण कति डिग्री छ यहाँ 105 डिग्री छ र अर्को x degree छ भने अब यो x degree भनेको कति रहेछ त त्यो कोणको नाप, त्यो चाहिँ हामीलाई पत्ता लगाउनु पर्नेछ। र भाइ बहिनीहरू, अब यस्तो प्रश्नलाई हामीले समाधान गर्दाखेरि कसरी गर्न सक्छौँ हेर्नुहोस् है त। र अघि हामीले छलफल गरिहाल्यौँ, सबभन्दा पहिले यो x degree र 105 डिग्री जुन दुईवटा कोणहरू छ यी कोणहरूको सम्बन्ध के हो अथवा यस्ता कोणहरूलाई के कोण भन्ने त, त्यो हामीसँग छ कि छैन। जस्तो x degree र 105 डिग्री भनेको यो के हो त, हो आसन्न कोण होइन त। र यसरी यो सरल रेखामा एउटा सरल रेखा अर्को सरल रेखा यसो काट्यो भने यी यो बन्ने आसन्न कोणहरूको चाहिँ के त योगफल कति त 180 डिग्री होइन त, जुन अघि पनि हामीले छलफल गऱ्यौँ। अब यही आधारमा यसलाई हामी समाधान गर्छौँ है त। ल भाइ बहिनीहरू, अब यसलाई समाधान गर्दाखेरि हेर्नुहोस् है त, यहाँनिर अब सिधै हामी यसरी लेख्न सक्छौँ, यहाँ यो 105 डिग्री हेर्नुहोस् है, 105 डिग्री भनेको एउटा कोण भयो र अर्को कोण कति छ x degree, र यो दुईटा हामीले यो के त आसन्न कोण भएकोले हामीले बराबर गर्न पाइँदैन, यो जोड्नु पर्ने हुन्छ। तसर्थ यो दुईटाको योगफल कति त 180 डिग्री होइन त। र यसको हामी यहाँ लेख्दाखेरि कारणमा चाहिँ यो सरल रेखामा बनेका अथवा दुईवटा सरल रेखाहरूबाट बनेका आसन्न कोणहरू भनेर लेख्न सक्छौँ यो, र यसलाई छोटोमा आसन्न कोणहरू भएकोले भनेर मात्र पनि लेख्न सक्नुहुन्छ, आसन्न कोणहरू भएकाले। यसरी यो आसन्न कोण भएपछि हामीले जहिले यो सरल रेखामा हुनु पर्यो है भाइ बहिनीहरू, र यो दुईटाको योगफल चाहिँ 180 डिग्री। अब हेर्नुहोस् त, यो 105लाई उता पठाइदिनुहोस्, कति हुने भयो x degree बराबर 180 डिग्री माइनस 100 कति भयो 5 डिग्री, र अर्थात् अब x degree भनेको कति भयो त, यो दुईवटा घटाउनुहोस् त कति भयो 75 डिग्री। यही नै के हो त हाम्रो उत्तर भयो। हेर्नुहोस् त भाइ बहिनीहरू, अब भाइ बहिनीहरूले यो उत्तर निकालेको ठिक छ कि छैन यो पनि जाँच्न पनि सक्नुहुन्छ है भाइ बहिनीहरू। जसरी अब यहाँ हेर्नुहोस् त, यो दिएको चित्रमा एउटा कोण 105 डिग्री भयो, अब हामीले निकालेको अर्को कोणको मान कति आयो 75 डिग्री आयो होइन। यो 75 डिग्रीलाई यसमा जोड्नुहोस् त कति हुन्छ, जोडेर हेर्नुहोस् कति आयो 180 डिग्री आयो होइन त। यसको अर्थ यो हामीले निकालेको उत्तर मिल्यो होइन त। अब यदि अब भाइ बहिनीहरूले यहाँ घटाउँदाखेरि कुनै गल्ती भएको अवस्थामा यो जोड्ने बेलामा त 180 आउँदैन है, यो पनि बुझ्नु होला। र भाइ बहिनीहरू, यस्तो टाइपको प्रश्नलाई चाहिँ हामी यसरी चाहिँ हामी समाधान गर्न सक्छौँ। र त्यस्तै गरी भाइ बहिनीहरू अर्को क्वेसन जस्तो ग नम्बरमा एकचोटि हेर्नुहोस् है त, प्रश्न नम्बर गमा हेर्नुहोस् है, भयो है, हेर्नुहोस् त ठिक छ है। ल अब प्रश्न नम्बर गको यही तिनकै प्रश्न नम्बर गलाई हेर्नुहोस् त, प्रश्न नम्बर 3 को गलाई एकचोटि हेर्नुहोस् त। 3 को गमा चाहिँ के रहेछ त हेर्नुहोस्, यहाँनिर x degree छ एउटा कोण र अर्को कति छ 3x degree. र अब यी कोणहरू के कोण त? यी कोणहरूलाई हामी के भन्छौँ त? आसन्न कोण हो कि शीर्षाभिमुख कोण त? हो, आसन्न कोण नै होइन त। किन भन्दाखेरि यो विपरीतमा बनेको होइन, यो साझा भुजासँग बनेका हुनाले, साझा यो रेखासँग बनेको हुनाले के भयो? यो शीर्ष सरी के भयो अरे? आसन्न कोणहरू नै भयो। फरक के भयो? अघि यहाँ मान दिएको छ, यहाँ दुवैमा चाहिँ अब न्युमेरिकल भ्यालु दिएको छैन हो। तसर्थ यस्तोमा हामीले गर्ने तरिका उस्तै हो भाइ बहिनीहरू, यहाँ हेर्नुहोस् है। र यस्तोलाई चाहिँ अब हामीले समाधान गर्दाखेरि के गर्न सकिन्छ त? जस्तो यो ग नम्बरमा समाधान गर्दा के गर्नु पर्यो? X degree plus 3x degree, यो पनि आसन्न कोण नै भएको हुनाले x degree plus 3x degree बराबर कति भयो? 180 डिग्री भनेर अघिको जस्तै कि यसलाई पनि के भयो त? आसन्न कोणहरू नै हो, आसन्न कोणहरू भएकाले भनेर लेख्न सक्छौँ यसरी। र अब x degree र 3x degree यो के गर्न सक्छौँ हामी? जोड्न सक्छौँ होइन त। र जोड्दाखेरि कति हुने भयो? x degree र 3x degree जोड्दा 4x degree भयो र बराबर यो 180 डिग्री। अब हेर्नुहोस् त, x degree मात्र हुँदा कति भयो? यो 180लाई यो 4ले के गर्नु पर्यो? भाग गर्नु पर्यो होइन त। र अब हेर्नुहोस् त, काटौँ त, यो 4ले काट्दा कति भयो? 45 डिग्री भयो। अर्थात् x degree बराबर कति रहेछ? 45 डिग्री। यो नै के हो त? उत्तर। र भाइ बहिनीहरू अब यहाँ हेर्नुहोस्, प्रश्नले x को मात्र मान सोधेको अवस्थामा यो फेरि x को मान राखेर 3 इन्टु x गरिराख्नु त्यति जरुरी पर्दैन। यदि अब फाइन्ड the unknown angles अथवा यो थाहा नभएका कोणहरूको मान पत्ता लगाउनुहोस् भन्यो भने यो x को जति मान आएको हो फेरि 3 इन्टु x गरेर त्यो 45 इन्टु 3 गरेर त्यसरी पनि हामी गर्न सक्छौँ। र भाइ बहिनीहरू अब यहाँ पनि अघिको जस्तै चेक पनि गर्न सक्नुहुन्छ। जस्तो अब एउटा कोण त हामीसँग कति छ? x degree छ। अब x degree भनेको कति आयो? यो 45 डिग्री आयो होइन त। अर्को कोण कति छ? 3x degree. 3x भनेपछि अब 3 गुणा x भनेको 45, यो कति हुने भयो त? 135 डिग्री हो। अब यो दुईटालाई जोडेर हेर्नुहोस् त, एउटा 45 अर्को 135, यो जोडेर हेर्दाखेरि कति भयो त? 100 कति 80 भयो। भनेपछि यो हाम्रो उत्तर के भयो त? सही भयो नि त। ल ठिक छ, ठिक छ। ल त्यस्तै गरी अब अर्को हेर्नुहोस् त, यो भाइ बहिनीहरूको यो प्रश्न नम्बर, यो किताबको चाहिँ पाठ्यपुस्तकको यो प्रश्न नम्बर 4 तिर हेरौँ। प्रश्न नम्बर 4 मा एकचोटि हेर्नुहोस् है त। र प्रश्न नम्बर 4 मा यहाँ x र y दुईटा चाहिँ यहाँ भेरिएबलहरू छ, x र y छ। x र y को मान चाहिँ हामीलाई पत्ता लगाउनु पर्ने छ है। हेर्नुहोस् त, यहाँनिर दुईवटा सरल रेखाहरू एक आपसमा यहाँ काट्दाखेरि बनेका कोणहरूमा चाहिँ एउटा x degree, अर्को y र अर्को कति दियो? 45 डिग्री दियो। र अब यहाँ हेर्नुहोस्, यहाँनिर अब जस्तो x degree र y degree के हो त? x degree र y degree भनेको आसन्न कोणहरू भयो। र यदि दुवै कोणहरूको अब यो x को पनि मान थाहा छैन, y को पनि मान थाहा छैन भने अब सिधै यो आसन्न कोण भनेर हामीले लिन सकिने यहाँ भएन होइन त। X degree plus y degree बराबर 180 गर्दाखेरि x को पनि मान आएन, y को पनि मान आउँदैन होइन। तसर्थ हामीले अरू विकल्प पनि यहाँ खोज्नुपर्ने हुन्छ। जस्तो यहाँ के छ त, अब अर्को शीर्षाभिमुख कोण पनि छ, होइन भने अर्को फेरि यताबाट पनि खोज्न सक्नुहुन्छ। जस्तो एउटा कति छ? y degree, अर्को 45 डिग्री। y र 45 पनि के हो त? आसन्न कोण नै हो। तसर्थ y degree plus 45 degree यो दुईटालाई जोड्दाखेरि कति? 180 गरेर y को भ्यालु निकाल्न सक्छौँ होइन। y को भ्यालु आएपछि फेरि अब x degree र y degree भनेको त यो फेरि आसन्न कोण, यो प्लस यो 180 भनेर फेरि अनि x को निकाल्न पनि सक्छौँ, एउटा तरिका। अर्को तरिका हामी के गर्न सक्छौँ त? जस्तो x degree र 45 डिग्री भनेको त के हो त? x degree र 45 डिग्री भनेको के हो? हो, शीर्षाभिमुख कोणहरू होइन। अब शीर्षाभिमुख कोणहरू भएपछि त यो बराबर भइहाल्छ। तसर्थ अब x को मान त यहाँबाट डाइरेक्ट आइहाल्यो र y को लागि अहिको जस्तै यो र यो आसन्न कोण अथवा यो र यो आसन्न कोण गरेर y को निकाल्न सक्छौँ होइन त। ल अब यसलाई हामी यसरी गरौँ है त। जस्तो यो प्रश्न नम्बर 4 को चाहिँ क नम्बरमा सबभन्दा पहिले हामी के गर्न सक्छौँ? शीर्षाभिमुख कोणको प्रयोग गर्न सक्छौँ, हैन त? शीर्षाभिमुख कोणको प्रयोग भनेपछि जस्तो एउटा एक्स डिग्री र अर्को के छ 45 डिग्री, 45 डिग्री छ। यो दुईवटा कोण हेर्नुहोस् त, अघि नै मैले भने एक्स डिग्री र 45 डिग्री भनेपछि यो र यो के हो त? शीर्षाभिमुख कोण हो र यी कोणहरू जहिले के हुन्छ? बराबर हुन्छ। तसर्थ एक्स डिग्री बराबर 45 डिग्री भनेर यो पहिलोमा हामी लेख्न सक्छौँ। यसलाई हामी के भन्छौँ त? शीर्षाभिमुख कोणहरू भएकाले अथवा बराबर हुने भएकोले भनेर पनि लेख्न सक्नुहुन्छ र छोटोमा शीर्षाभिमुख कोणहरू भएकोले भनेर मात्र लेख्न पनि सक्नुहुन्छ है त। किन भन्दाखेरि यसको अब डिटेल कुराहरू हामीले अघि नै यहाँ लेखिसकेका छौँ। दुईवटा सरल रेखाहरू आपसमा प्रतिच्छेदन हुँदा बन्ने शीर्षाभिमुख कोणहरू के त बराबर हुन्छन् भनेर अब यो पुरै लेखिराख्नु भए पनि हुन्छ र यति मात्र लेख्दा पनि केही फरक पर्दैन है त। ल भाइ बहिनीहरू, अब हेर्नुहोस् त, यहाँनिर एक्सको मान त आइहाल्यो। हेर्नुहोस् एक्सको मान आयो कि आएन त? आयो है। अब एक्सको मान आइसकेपछि वाइको निकाल्नलाई के गर्नु पर्यो त? हेर्नुहोस्, अब वाइको मान निकाल्नलाई मैले अघि नै भने वाइ र 45 दुईटा जोडेर पनि निकाल्न सकिन्छ। यो किन? वाइ र 45 भनेको के हो त? यो आसन्न कोणहरू भयो र अर्को एक्सको मान आइसकेको हुँदाखेरि x degree plus y degree बराबर 180 गरेर पनि निकाल्न सक्नुहुन्छ है त। अब यहाँ यताबाटै हामी जाँदा सजिलो होला है। ल हेर्नुहोस्, एउटा why degree र अर्को कति छ? 45 डिग्री, ठिक छ। र यो दुईटा कोणको जोड त कति भयो त? 180 डिग्री अथवा 180 भयो होइन। र यसलाई हामी आसन्न कोणहरू भएकाले, आसन्न कोणहरू भएकाले भनेर लेखौँ। र अब हेर्नुहोस् त, यहाँबाट अर why degree बराबर अब कति हुने भयो? 180 माइनस कति भयो यो 45 अथवा 180 माइनस 45 गरेर देयरफोर अब यो सबट्र्याक्ट गर्दा कति आउने भयो? 100 एन्ड कति भयो? 35 भयो। हो, यसरी हेर्नुहोस् त, एक्सको मान कति भयो? 45 भयो र वाइको कति भयो त? 135 भयो है। भाइ बहिनीहरू, अब यो मान एकचोटि राखेर चेक गरेर हेरौँ त यसमा। जस्तो एक्सको मान चाहिँ 45 हुँदाखेरि यहाँनिर यो 45 डिग्री भयो र यो वाइको कति आयो? 135 भयो। यो हामीले पत्ता लगाएका मानहरू है। र प्रश्नले दिएको यो कति डिग्री? 45 डिग्री। अब हेर्नुहोस् त, यो हामीले निकालेको, यो प्रश्नले दिएको, यी कोणलाई हामी के अरे शीर्षाभिमुख कोण बराबर हुनुपर्ने हो कि नि त? छ कि छैन त? छ है। हो, त्यस्तै गरी अब यो दिएको, यो हामीले निकालेको, यो दुईटा के कोण रे? आसन्न कोणहरू भयो होइन। आसन्न कोणको जोड त 180 हुनुपर्ने छ कि छैन त? हेर्नुहोस् त, 135 र यो 45 डिग्री जोडेर हेर्नुहोस् त, 0 यो 8 1, ठिक छ। हो, यसको अर्थ हामीले यो निकालेको उत्तर चाहिँ के त सही भयो होइन त। ल, यो यस्तो प्रकारका क्वेसनहरू भाइ बहिनीहरूले यसरी गर्न सक्नुहुन्छ। त्यस्तै गरी अर्को प्रश्नतिर हेरौँ त भाइ बहिनीहरू, र अर्को प्रश्न नम्बर अब गतिर हेरौँ। यही प्रश्न नम्बर 4 कै गलाई एकचोटि हेर्नुहोस्। प्रश्न नम्बर 4 को गमा चित्र यस्तो प्रकारको छ। यहाँनिर एउटा, दुईटा, तिनवटा यहाँ सरल रेखाहरू एउटै बिन्दुबाट यहाँ पास भएर गएको छ, प्रतिच्छेदन भएर गएका छन्। र अब कोणहरू एउटा 70 डिग्री, एउटा कति छ एक्स डिग्री, अर्को वाइ छ, अर्को यो 60 डिग्री छ। र यहाँ एक्स डिग्री र वाइ डिग्रीको मान चाहिँ कति कति हुन्छ यो हामीलाई पत्ता लगाउनु पर्नेछ है। ल भाइ बहिनीहरू, अब यसलाई हामी कसरी गर्न सकिन्छ हेरौँ है त। भाइ बहिनीहरू, अब यस्तै गरी यो प्रश्न नम्बर 4 कै ग नम्बरलाई हेर्नुहोस्। प्रश्न नम्बर 4 को गमा अब यहाँ तिनवटा यो के त सरल रेखाहरू यो एउटै बिन्दुबाट प्रतिच्छेदन भएर गएका छन् र यहाँनिर कोणहरू एउटा 70 डिग्री छ र अर्को कति एक्स डिग्री र अर्को 60, अर्को वाइ दिएका छन्। र अब यसमा एक्स डिग्री भनेको कति हुन्छ र why degree भनेको कति हुन्छ यो हामीलाई पत्ता लगाउनु पर्नेछ। र भाइ बहिनीहरू, अब यहाँ हेर्नुहोस् त, जस्तो आसन्न कोण हामीले अगाडि गऱ्यौँ नि, आसन्न कोण यहाँ एक्स, यो जस्तो माथिल्लो प्रश्नमा एकचोटि हेर्नुहोस् त, यहाँ एक्स डिग्री why degree भयो जस्तै यहाँनिर त्यस्तो मिल्ने किसिमको कुनै छ कि छैन। हेर्नुहोस् त, एक्स डिग्री र 70 डिग्री, यहाँ हेर्नुहोस् यो एक्स र 70 दुइटै आसन्न कोण हो, तर अब यहाँ यो x degree plus 70 degree equal to 180 भनेर हामीले गर्न पाइँदैन। किन पाइँदैन? हेर्नुहोस् त, यो एक्स डिग्रीको कोण र यो सरी एक्स डिग्रीको कोण यो र 70 डिग्रीको कोण यो दुईटामा चाहिँ यो साझा भए तापनि हेर्नुहोस् यो दुईवटा रेखा एउटै सरल रेखामा पर्नुपर्छ। बल्ल अनि हामी यहाँ जस्तो यो कोण र यो कोणको यो साझा भइहाल्यो एउटा, र अब अर्को यो दुईवटा जुन बाहुहरू एउटै सरल रेखामा छ नि यहाँ हो, यस्तो अवस्थामा मात्र चाहिँ के त हामीले यो दुईवटाको योगफललाई 180 भनेर लेख्न पाइन्छ। तर यहाँ त्यो छैन, तसर्थ हामीले अर्कै विकल्प यहाँ सोच्नुपर्ने हुन्छ भाइ बहिनीहरू। यो झुकेर पनि यो प्लस यो 180 भनेर नलेख्नु होला है त। अर्को विकल्प भनेको हामीसँग के छ त, यहाँ आसन्न कोण लिन सकिने कन्डिसन कतै छैन, हेर्नुहोस् है। र अर्को भनेको शीर्षाभिमुख कोण छ, हो शीर्षाभिमुख कोणको प्रयोग हामीले गर्न सक्छौँ। त्यो खोजौँ त एकचोटि। जस्तो यहाँनिर हेर्नुहोस् त, यो रेखा यो रेखा यसरी काट्दाखेरि यो एक्स डिग्री जुन यहाँ छ नि, यो एक्स डिग्री र अर्को यो 60 डिग्री हेर्नुहोस् त, यो हेर्नुहोस् राम्रोसँग, यो एक्स डिग्री भनेको यो भयो, यो सरल रेखा दुईटा यो र यो दुईवटा सरल रेखामा बनेका हो। र त्यस्तै यही दुईवटा सरल रेखामा बनेको अर्को कोण भनेको त यहाँ छ नि त, हेर्नुहोस् त हो। अब यो दुईटा कोणलाई हामी के भन्छौँ त, यी दुई कोणहरू त शीर्षाभिमुख कोणहरू भयो नि, होइन त? हो, शीर्षाभिमुख कोणहरू अर्थात् भर्टिकली अपोजिट एङ्गल्स भयो। तसर्थ यो कोणको मानहरू त बराबर हुनु पर्यो। तसर्थ हामी के भन्न सक्छौँ, x degree equal to 60 degree भनेर लेख्न सक्छौँ, होइन त? X degree equal to 60 degree. Similarly अर्को हेर्नुहोस् त, यो रेखा र यो रेखा, यो रेखा अनि यो अर्को यो रेखा दुईवटा यहाँ प्रतिच्छेदन हुँदाखेरि एउटा यो 70 डिग्रीको बनेको छ भने अर्को वाई बनेको छ। तसर्थ यो y degree equal to 70 degree भनेर पनि लेख्न सक्छौँ। यहाँ पनि अर्को के भयो त, यो शीर्षाभिमुख कोणहरू नै भयो। तसर्थ यहाँ आसन्न कोणबाट यहाँ गर्न सकिने कन्डिसन भएन, हामीले शीर्षाभिमुख कोणहरूलाई प्रयोग गरेर गर्न सक्छौँ, ठिक छ। र अब हेर्नुहोस् त, र अब यहाँनिर यसलाई समाधान गर्दाखेरि यो ग नम्बरको है, ग नम्बरको समाधानमा हेर्नुहोस्, सबभन्दा पहिले यो पहिलोमा हामी यसरी लेखौँ, एक्स डिग्री एउटा कोण र यसको शीर्षाभिमुखमा कुन छ, 60 डिग्री हो, र योसँग त के हुन्छ, यो बराबर हुन्छ। तसर्थ एक्स डिग्री बराबर यो के भयो त, 60 डिग्री भयो। र यो शीर्षाभिमुख कोणहरू, शीर्षाभिमुख कोणहरू भएकाले भनेर यसरी लेखौँ, ठिक छ। र अर्को पनि मैले अघि नै भने यो y degree equal to 70 पनि त लेख्न सक्छौँ नि, होइन त? यसलाई पनि यसरी अर्को y degree equal to कति त, y degree equal to योसँग शीर्षाभिमुखमा कति डिग्री छ, 70 हो। हो, y degree equal to कति भयो, 70 डिग्री। यो के कोणहरू त यी y र 70, यो पनि शीर्षाभिमुख कोण नै भयो, होइन त? शीर्षाभिमुख कोणहरू भएकाले नै, कोणहरू भएकाले। यसरी भाइ बहिनीहरू यो शीर्षाभिमुख कोणहरूको यहाँ दुई पटक प्रयोग गरेर हामीले एक्स डिग्री र वाई डिग्रीको मान चाहिँ पत्ता लगाउन सक्छौँ। हेर्नुहोस् त राम्रोसँग हेर्नुहोस् फेरि एकपटक। जस्तो यहाँ एक्स भनेको कति रे, 60 डिग्री आयो। अब यो 60 भएपछि यो र यो दुवै के भयो, 60 60 इक्वल भयो कि भएन त? त्यस्तै गरी वाई भनेको 70 70 यो छ भने यो पनि 70 र शीर्षाभिमुख कोणहरू यहाँ पनि के भयो, बराबर भयो, होइन त? हो, यस्तो प्रकारका क्वेसनहरू भाइ बहिनीहरूले यसरी गर्न सक्नुहुन्छ, ठिक छ। ल, र अब हामी अर्को प्रश्नतिर लागौँ। अर्को प्रश्न अब भाइ बहिनीहरूले यो प्रश्न नम्बर 5 को एउटा हेर्नुहोस् त, र प्रश्न नम्बर 5 को गमा हेर्नुहोस् है त। र प्रश्न नम्बर 5 को ग हेर्नुहोस् है। यहाँनिर अब यो चिन्ह जुन छ नि, भाइ बहिनीहरूले राम्रोसँग हेर्नुहोस्, अघिल्लो कक्षाहरूमा चाहिँ यो पढिसकेकै हुनुपर्छ यस्तो चिन्ह। यो भनेको समकोण, समकोण यता जुन यो चिन्ह यो दिएको छ यो समकोणको चिन्ह हो। समकोण भनेपछि 90 डिग्री होइन त। यो 90 डिग्री छ एउटा कोण, एउटा वाई छ, अर्को 45 डिग्री छ, त्यस्तै एउटा एक्स छ र एउटा जेड छ। यहाँनिर एक्स वाई र जेडको मानहरू कति कति हुन्छ पत्ता लगाउनुहोस् भनेको छ है प्रश्नले। प्रश्न नम्बर 5 मा एक्स वाई जेडको मानहरू चाहिँ हामीलाई पत्ता लगाउनु पर्नेछ, ठिक छ। X Y Z, अब एक्स वाइ जेड भनेपछि यहाँ तीनवटा यो कोणहरूको मान चाहिँ हामीलाई यहाँ पत्ता लगाउनु पर्नेछ। जस्तो यहाँ भाइ बहिनीहरू एउटा कोण यो वाइ डिग्री दिएको छ, अर्को एक्स डिग्री, अर्को कति जेड डिग्री र एउटा 45, एउटा कति रे 90 डिग्री छ। यसलाई यसरी गर है त। र भाइ बहिनीहरू अब यस्तो प्रकारको यो प्रश्नहरूलाई समाधान गर्दाखेरि हेर्नुहोस् है त कसरी गर्ने। यो प्रश्न नम्बर 5 को ग भयो। र अब भाइ बहिनीहरूले एउटा कुरा चाहिँ के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि यसमा जस्तो एउटा कुनै सरल रेखा छ, कुनै एउटा सरल रेखा छ र यहाँ कुनै बिन्दुबाट यो दुई तिनवटा जतिवटा तिन चारवटा जतिवटा पनि हामीले कोणहरू लान सक्छौँ, खिच्न सक्छौँ। जस्तो यो यहाँ कतिवटा कोणहरू दुई एउटा दुईवटा तिनवटा हामीले रेखाहरू थप खिच्दाखेरि यहाँ कतिवटा कोण बन्यो त? एउटा दुईवटा तिनवटा चारवटा हो, ठिक छ। यहाँ चारवटा कोणहरू बन्यो नि अहिले। र यी सबै कोणहरू, यो सबै कोणहरू यदि हामीले जोड्ने हो भने त्यसको योगफल कति हुन्छ त? कति हुन्छ? हो 180 डिग्री हो। जस्तो ए बी सी डी भयो भने यहाँ कोण ए प्लस कोण बी प्लस कोण सी प्लस कोण डी, यो चारैवटा जोड्यो भने कति हुने भयो? 180 डिग्री नै हुन्छ। किन? हेर्नुहोस् त भाइ बहिनीहरू, यसलाई हामी के भन्छौँ? जस्तो यहाँ एओबी, यो एओबी एउटा कोण छ, यो कोण भनेको के हो? सरल कोण होइन, स्ट्रेट एङ्गल, जसको मान भनेको 180, दुई समकोण होइन, 180 डिग्री हुन्छ नि। हो, यही आधारमा हेर्नुहोस् त यहाँ पनि अब यो जतिवटा यसरी कोणहरू बन्छन् यो सबै कोणहरूबाट यदि यो सबै जोड्ने हो भने जहिले हामी 180 डिग्री गर्नुपर्छ। ठिक छ भाइ बहिनीहरू। र अब यसमा हेर्नुहोस् त, अब यो किन हामीले यो गरिरहेछौँ भन्दाखेरि यहाँ हेर्नुहोस्, जस्तो यो रेखा जुन छ नि, यो एउटा मानिलिउँ यो रेखा एबी छ, ल यो ए यो बी राखिदिउँ न एकछिन। यो रेखा एबीमा बनेका कोणहरू हेर्नुहोस् त, कतिवटा कोण बनेको छ यहाँ? एउटा 45 डिग्री हो, अर्को वाई र अर्को 90 डिग्री। यो जुन छ साइन, यो भनेको 90 डिग्री अथवा समकोणको चिन्ह मैले अघि नै भने, एउटा 90 डिग्री, एउटा वाई छ, एउटा 45 डिग्री छ। यो तिनटै कोणहरू जोड्ने बेलामा अब कति हुने भयो? 180 डिग्री हुने भयो, सरल कोण भएकोले होइन त। तसर्थ यहाँबाट चाहिँ वाइको मान आयो कि आएन त? आउँछ होइन त। यदि यो तिनवटाको जोड 180बाट हामीले समाधान गर्ने हो भने के को मान आयो? वाइको आयो। र वाइको मान आइसकेपछि अब हेर्नुहोस् त, वाइ र एक्स भनेको के हो त? वाइ र एक्स भनेको त अघि हामीले गरिहाल्यौँ, शीर्षाभिमुख कोणहरू भयो होइन त। हो, एक्स पनि आउने भयो। र अर्को कुरा यो जेड र 45 हेर्नुहोस् त, यो 45 डिग्री छ, यो जेड डिग्री छ, यो दुईटा कोण पनि हामी शीर्षाभिमुख कोण भएको हुनाले के गर्न सक्छौँ? बराबर गर्न सक्छौँ। भनेपछि यहाँबाट जेडको मान आउने भयो होइन त, एउटा जेडको मान यहाँबाट आउने भयो र वाइ कसरी आउने भयो? यो तिनवटा कोणको जोड 180 सरल कोण भएकोले भनेर त्यहाँबाट गर्न सकिने भयो होइन त। र अर्को चाहिँ यो एक्स कसरी आउने भयो? एक्स भनेको वाइसँग शीर्षाभिमुख भएकोले त्यहाँबाट निकाल्न सकिने भयो। ठिक छ भाइ बहिनीहरू। ल अब यसलाई यसरी समाधान गरौँ है त। हेर्नुहोस् है त। र सुरुमा हामी यो डाइरेक्ट आउनेलाई लेख्न पनि सक्छौँ, जस्तो जेड डिग्री र 45 डिग्री यो सजिलै हामी लेख्न सक्छौँ, यसलाई नै लेखौँ होइन। जेड डिग्री भनेको यो कति भयो? 45 डिग्री भयो, जसलाई हामी शीर्षाभिमुख कोणहरू होइन त, शीर्षाभिमुख कोणहरू भएकाले यसरी है। यो पहिलो जेडको मान त आयो होइन त। हेर्नुहोस् त, जेड त आयो नि त, जेड र यो 45 डिग्री भनेको शीर्षाभिमुख भएकोले जेडको मान आयो। र अब हुन त भाइ बहिनीहरूले यो एक्सलाई चाहिँ अर्को तरिकाले यसरी पनि निकाल्न सक्नुहुन्छ। हेर्नुहोस् है, जेड प्लस यो एक्स। एउटा कुरा भाइ बहिनीहरूले के बुझ्नुपर्छ भने जस्तो एउटा यो सरल रेखा अर्को सरल रेखा यसरी यो जुन काट्दाखेरि यदि यो एक कुनै एउटा कोण चाहिँ एक समकोण छ भने यो बाँकी सबै कोणहरू, यो यी बाँकी भएका सबै कोण पनि समकोण समकोण नै हुन्छन् होइन त। किन यो सरल रेखाहरू हो र अघि नै हामीले गरिसकेका छौँ आसन्न कोणको जोड 180 भनेपछि एउटा त 90 डिग्री भएपछि एउटा 90 डिग्री छ भने त अब बाँकी सबै कति त 90 90 हुनु पर्यो। तसर्थ यो तरिकाले पनि भाइ बहिनीहरूले यसलाई समाधान गर्न सक्नुहुन्छ। जस्तो जेड र अब एक्स यो दुईवटाको जोड पनि त कति हुने भयो? 90 डिग्री हुने भयो। अनि यहाँ जेड छ भने एक्स पनि आउने भयो। त्यसरी पनि गर्न सक्नुहुन्छ है त भाइ बहिनीहरू। यसलाई अब हामी सरल कोणबाटै जाउँ न है त। जस्तो अघि भने जस्तै नम्बर सेकेन्डमा अब के लेख्न सक्ने भयो, एउटा 45 डिग्री र अर्को वाई र अर्को कोण भनेको हामीसँग कति छ, यो वाई डिग्री एउटा 90 डिग्री एउटा, 45 degree plus y degree plus यो 90 डिग्री र इक्वल्स टु कति लेख्न सक्छौँ त 180 डिग्री। र मैले अघि नै भने यो एबी सरल रेखा भएकोले यो सरल कोण बराबर 180 डिग्री हुने भएकोले यसलाई हामी यो यसरी पनि लेख्न सक्नुहुन्छ, सरल कोण बराबर 180 डिग्री हुने भएकोले हो। ठिक छ भाइ बहिनीहरू, हेर्नुहोस् त यो 90 डिग्री, यो वाई, यो 45, यो पुरै जोड्दाखेरि यो एउटा सरल यो रेखा एबीमा भएका कोणहरू सबै जाने भएकोले यो सरल कोण 180 गरेर यसरी गर्न सक्छौँ। र भाइ बहिनीहरू अब हेर्नुहोस् त यो दुईवटा जोड्नुहोस्, 45 प्लस 90 100 कति भयो, 35 डिग्री भयो र वाई भयो इक्वल टु 100 कति 80 डिग्री। ठिक छ, अब वाईको मान आउँछ कि आउँदैन त, हेर्नुहोस् त 180 माइनस यो 135 गर्नुहोस् त र यहाँबाट सब्ट्र्याक्ट गर्दा वाई डिग्री भनेको 45 डिग्री आयो हो। र अब हेर्नुहोस् त जेडको मान पनि आयो, वाईको पनि आयो। अघि भने जस्तै एक्स आयो र एक्स भनेको अघि जस्तै हेर्नुहोस् त मैले अघि नै भने एक्स र यो वाई भनेको त शीर्षाभिमुख कोणहरू भयो होइन त, शीर्षाभिमुख कोण हो कि नि त। दुईवटा सरल रेखाहरू हेर्नुहोस् त, एउटा सरल रेखा यो र अर्को सरल रेखा यो, दुईटा काटेर बनेको हुनाले यो कोण एउटा र अर्को कोण भनेको यो तलको चाहिँ के भयो, यो शीर्षाभिमुख कोणहरू भयो जुन सधैँ के त बराबर हुन्छन् होइन त। तसर्थ अब नम्बर थर्डमा हामी के लेख्न सक्छौँ त भन्दा यो एक्स डिग्री र वाई डिग्रीलाई इक्वल भनेर लेख्न सक्छौँ होइन त। X degree equal to y degree यो के हो अरे शीर्षाभिमुख कोणहरू नै भयो, शीर्षाभिमुख कोणहरू भएकाले यसरी लेखेर अब हेर्नुहोस् त वाईको मान आएको राखिदिनुहोस् त यहाँ, देयरफोर एक्स डिग्री भनेको वाई जति छ त्यति नै, अर्थात् यो पनि 45 डिग्री नै भनेर यसरी हामी समाधान गर्न सक्छौँ। हेर्नुहोस् त फेरि एकपटक भाइ बहिनीहरू, जेड इक्वल टु 45 कसरी भयो, मैले अघि नै भने जेड र 45 भनेको यो दुईवटा रेखाहरू एउटै बिन्दुबाट यहाँ पास भएर गएको हुनाले यो शीर्षाभिमुख कोण बराबर भयो। त्यस्तै गरी अब यो 45 वाई र यो 90 डिग्री यो तिनैवटा यदि हामीले जोड्ने हो भने कति भयो, 180 भयो होइन, 180 भयो। र यो किन भयो, यो एबी एउटा सरल रेखा भएको हुनाले सरल कोण भनेको त कति त 180 डिग्री हुन्छ होइन त। अनि यहाँबाट समाधान गर्दा वाई आयो र वाई जति आयो वाई र एक्स भनेको त शीर्षाभिमुख कोणहरू भयो फेरि, तसर्थ x degree equal to y degree र अनि एक्स डिग्रीको मान वाई जति आयो त्यति नै हुन्छ। ठिक छ भाइ बहिनीहरू, यसरी यो अभ्यासका प्रश्नहरूलाई भाइ बहिनीहरूले समाधान गर्न सक्नुहुन्छ। र आज हामीले अब जति पनि यो प्रश्नहरूलाई समाधान गऱ्यौँ, एकपटक यसलाई पुनः यसको जिस्टमा हामी एउटा केही कुरालाई चाहिँ यहाँ फेरि एकचोटि हेरौँ। आज हामीले अब जुन अभ्यासहरू गऱ्यौँ यसको मेन अब कुरा भनेको के हो त भन्दा जस्तो दुईवटा यसरी सरल रेखाहरू एक आपसमा यसरी प्रतिच्छेदन भएर गएका छन् भने अब यहाँ यो बन्ने जुन यो कोणहरू मध्ये के त जस्तो ए यो बी यो सी यो डी भयो भने ए र सी जुन के हो शीर्षाभिमुख कोणहरू भए, यी कोणहरू भनेको सधैँ के हुनु पर्यो, बराबर हुने भए होइन त। र अर्को भनेको अब बी र डी पनि शीर्षाभिमुख नै भए, शीर्षाभिमुख कोणहरू बी र डी पनि के हुने भयो, बराबर नै हुने भयो। त्यस्तै गरी अब ए र बी यो र यो यदि जोड्ने हो भने कति भयो, 180 डिग्री भयो आसन्न कोण। त्यस्तै गरी बी र सी भनेको पनि के हो, आसन्न कोण भयो, यो दुईटाको जोड पनि 180 डिग्री। र त्यस्तै सी र डी अर्थात् अरू ए र डी पनि यो जोड्दाखेरि कति त 180 डिग्री हुन्छ, जसलाई हामी के त आसन्न कोण भनेर भनौँ। र यी जुन आसन्न कोण र शीर्षाभिमुख कोणहरूको यो गुणहरूलाई प्रयोग गरेर हामीले यो अभ्यासका समस्याहरूलाई समाधान गऱ्यौँ। अब भाइ बहिनीहरूले यो थप यो बाँकी भएका प्रश्नहरूलाई पनि समाधान गर्नुहोला। यति भन्दै आजको यो कक्षा यति नै टुङ्ग्याउँछु। हस् त, धन्यवाद, नमस्ते।